त्यस्तो बलियो थियो है।
अस्ति त लेदरै थियो नि।
यसलाई साह्रै भएन भने त काम त साह्रै समस्या हो। यो अग्लो अग्लो छ नि, अब यो कहाँ ढाल्नु र नि यो?
यिनीहरूलाई ढल्दैछ त तारपट्टि जान्छ।
र त पल्लोपट्टि बिजुलीको तार छ नि त, डोरी चाहिँ चाहिने भयो। दामी बन्नु न, प्लास्टिक खान्छ त्यसले, नभए हेड मिस्त्रीलाई सोध त हो कि होइन। हेर्छ है, मेरो लागि चाहिँ तर कुनाबाट हेरिरहेको छ मलाई।
अन्त त्यो पनि पकाइदिइहाल्छु।
यो चाहिँ मेरो ल सुँगुर हाल्यो। यहाँ खोर्सानी खोइ,
दाल छैन,
दाल पनि ल्याऊ।
सिटी लाँदैछ त अघि अन्त।
बा
यो नखाने रहेछ, मुला मात्रै लगाइदिनु पर्थ्यो नि अब।
ल बराबर बाँडिदिएको नि, तिमीलाई त हड्डी मनपर्छ।
भयो भयो मलाई।
हुन्छ हुन्छ
फाइनल हो नि त हौ।
कस्तो मजाले हावा चल्यो।
हावाले के हो यहाँ घर
हेलो नमस्ते, welcome back to my YouTube channel. त्यो खम्बा कि आजको भिडियोमा चाहिँ हामी तपाईँहरूको स्क्रिन सेटमा हाम्रो यो के अरे गार्डनको फाइनल गेम होइन त भाइ आज। अब आज त फाइनल गर्नुपर्छ। यो फाइनल गेमको लागि चाहिँ हामी जुटिरहेको छौँ क्या। अब त्यता पनि बन्छ, आज त फाइनल हो। ओइ भाइ चिया लग्दैन, यहाँनिर काम गर्दैछ क्या, म पनि काम गर्दै थिएँ। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु आजको भिडियोमा। यो आधा घन्टाको समय तपाईँहरू समक्ष यो हामीले के के गर्दैछौँ त्यो कामको विवरणहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ मैले पनि यहाँ भेस्ट लगाइरहेको छु, धेरै समय पछाडि ज्याकेट खोलेर सो अलिकति तातो जस्तो भयो होइन, काम पनि गरिराखिएको छ अनि घाम पनि अलिअलि देखिएको छ, त्यस कारणले गर्दा अलिक तातो तातो छ, न्यानो न्यानो छ। यो न्यानो न्यानो मौसम सँगसँगै तपाईँको स्क्रिन सेटमा हामी उदाइसकेका छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक सेयर र कमेन्ट गरिदिनु हुन नभुल्नु होला। अहिले ल भने हामी यहाँ भिडियो अगाडि बढाउँछौँ। बिस्तारै सोर्नुपर्छ, हावाले तिम्रो उडाएर उतै लगिहाल्दो रहेछ।
र त यतै ल्याइहाल्छ। कति पत्ता झर्नु थाल्यो फुलको फेरि।
अस्ति अब फेरि एकचोटि यसलाई मल माटो फेरिदिनुपर्छ ल है,
फेरि फुलिरहेको।
माटो फेर्नुपर्छ। कस्तो हावा चलिरहेको छ क्या, त्यहाँबाट अम्लिसर हल्का हल्लिरहेको छ, घरिघरि हावा आउँछ ठुल्ठुलो, माछा खेलिरहेको छ यहाँनिर। घाम लाग्दा त यिनीहरू माथि निस्किँदो रहेछ नि त।
माछालाई खाना पनि लगाइदिनु पर्छ।
ए लगाइदियो लगाइदियो सम्झेको बेलामा।
हुन्छ। कुनको खाना रे हो ताजा माछाले।
यो मान्छेले कम्ती घाँस लगाइदियो क्या हो, बाख्रा त करायो त हौ,
तिन टाइम लगाइदिन्छ अन्त फेरि एकछिनबाट अब एकचोटि
अलिअलि हो नि त। खम्बा माथिको लागि नि त्यो।
दुईवटा खम्बा, अघि एउटा आएको छ, यो दुईवटा
अब एउटा चाहियो, सन्जोग हिँड्यो नि हौ, आइजै भनेको त।
हरन बजाउँदै जाँदैछ।
हामी बाँसघारीतर्फ जाँदैछौँ। बाँसको झुस जिउभरि लाग्छ फेरि ज्याकेट हो, त्यस्तै चिप्लो ज्याकेट ल्याउनु पऱ्यो एउटा। तर तेरो पनि अब चाहिँ उडेछ,
अब लगभग यो
अब विदेश गएर आएर मात्रै ल्याउनु हो एउटा।
एक महिना चाहिँ थमाउ।
यो त अन्त अब एकैचोटि दुबईको ड्रेस ल्याउनुपर्छ है। त्यो तल गम्बुटदेखि माथि सुरुवालसम्म लाउने एउटा सेट हुँदो रहेछ नि, थाहा छ? गम्बुटकै सेट हो, त्यस्तो चाहिँ कहाँ पाउँछ हौ?
त्यो डाङ्ग्री जस्तै
हो त्यस्तो ल्याउनु पर्ने बर्खामा चाहिँ।
के गर्छु हेर, मैले गम्बुटभित्र ढुस पस्छ भने बाहिरबाट।
त्यहाँ माथि त मैले गेडिनँ है, तिम्रो नाप कता कता हो।
तर मैले रोकेको त्यो त झन् बन्दै फुटेको छैन, बाँधेको मात्रै।
बिस्तारै है।
चिप्लिँदैछ है ठाउँमा।
ए यही चाहिँ अड्केको सानो, ए बोलो है,
अँ बोलो
चराको गुड पो रहेछ त यहाँ त।
होइन होला।
हो
धुतुरको गुड थिएछ।
ए ढुकुरको गुड थिएछ। होस् भाइ नगर, उछिटेर मात्रै आयो बेडवाले हान।
गेरुवा दिउँ त।
होइन माथि हालौँ न, उयो
हो त्यहाँ तल फ्याँक त।
होइन त्यहाँ पनि गेरुवाले हान्छु नि म।
पाखुराको छेउमा माथि होइन हौ, तल त्यो कुइनाको
यता
ए हो त्यही हान्दा पनि हुन्छ हौ साँच्चै।
यता गेडा त कहाँ छ?
गेरुवा नै हान्छु नि। उही छ उही ऊ तल्लोपट्टि।
बाँस ढाल्नु चाहिँ साह्रै समस्या हो। यो अग्लो अग्लो छ नि, अब यो कहाँ ढाल्नु र नि यो?
यिनीहरू त ढल्छ सबै तारपट्टि जान्छ।
र त पल्लोपट्टि बिजुलीको तार छ नि त, डोरी चाहिँ चाहिने भयो।
अस्ति ट्राई गरेको नि ऊ दुइटा रुखमा चाहिँ अड्काइरहेको छ यिनीहरू रुखमा टुप्पो।
अँ रहेछ,
ल नडराइहाल्नु
त्यो पनि धन्न त्यो उतिस थियो र नि, नभए तारमा जान्थेछ नि।
अँ चढेर तार मान्छे गल्छ भनेर नि।
ल त 7 दिन 7 रात भए पनि यसरी थामिबस्छ,
अब चाहिँ
सुनिस् के त, 7 दिन 7 रात थाम्दिने अरे त्यति चाहिँ। ए ऊ 7 दिन झन्डै 7 रातले मात्रै थामे नि।
काँटले मात्रै थाम्यो।
अँ तिमीले याद नगरी उभिएको थिएछौ नि त। यस्तो छ बैला जस्तो छ भाइ। अनि आम्मामामामामा सर यहाँ हेर बाख्रा कति बलियो छ।
र त बैला जस्तै छ नि, एक वर्ष पनि पुगेको छैन फेरि त।
पाठी त्यो
यो बहिनी भयो जस्तो लाग्दैछ।
बोसो धेर भयो पुरा ह्याप्याक ह्याप्याक भइरहेको छ क्या यति हिँड्दा पनि।
अँ ल त अब त्यो झाँटेको पो होइन,
त्यस्तो बलियो थियो है।
अस्ति त लोदरै थियो नि।
यसलाई साह्रै भएन भने त काम पो गर्नुपर्ने रहेछ त हौ।
र त अब लगेको यसलाई एक दुई दिन विचार गरेर,
ए सोचौँ है, दामी रहेछ।
नत्र चाहिँ यसको काम होला जस्तो छ।
अँ ए त्यही सोचाइ हो।
त्यही सोचाइको लागि झारेको म।
ए ल ल ल
अङ्कलले नाप्छ कि त्यसपछि अर्डर दिन्छु नि।
ल, मेरो त यो पछि एउटा आफै नर्सरी पनि बनाउनु पर्ने एउटा सानो, त्यही उब्रेको सेलफोन छ नि।
काट्छु भन्नुहुन्छ।
कति रहेछ यसको भाटा नापौँ त। यहाँ आयो अलिकति बाहिर, बस एक र त्यति आयो है, एक र त्यति।
यो चाहिँ के हो?
त्यहाँ पहिला डिक्स सेन्टिने क्या त ठुलो हो, त्यसको त्यो पहिलाको जमानामा पाउँथ्यो नि।
ठुलो
त्यसको
अँ त्यसको चाहिँ त्यो फाउन्डेसन।
अरे
अँ भाइ ए ठ्याक्कै उ त माइनस गर्दा भाइ होइन।
आँखामाथि फालिदिउँ न।
यहाँ होइन, यति नै
ए फुटाउनु सजिलो हामीलाई यति पनि गऱ्यो भने चाहिँ।
लु गेड्दै भाइ लु,
गुड।
आज त फाइनल है भनेर।
आज त ओटी लागेर भए पनि सक्यो। अँ
यसलाई त्यो क्यामेरा राखेर भाटा सफा गरौँ न।
ए अँ
लु त हौ सुरु गर न भाटा, तिमीले छिल्नु सुरु गर न, भाटा छिल्नु सफा गर्नु। अँ शरणको बम्फुक सानो छ ल्याउ त, अर्को बम्फुक चाहिँ अलिक पर।
यहाँ छ
ए यहाँ पो रहेछ,
म
मैला उता उतै जान्छ नि। सफा गर्नु त हजुर नै हो फेरि, हात भेट्छ है।
यस्तो पनि कि पर्दैन?
पर्छ नि पुरै च्याकच्याक जस्तो।
पर्छ नि। मैले सुरु गरेँ त्यो सफा गर्नु, यही हो।
यही हो।
दामी बनाउनु न, प्लास्टिक त खान्छ त यसले त।
नभए हेड मिस्त्रीलाई सोद्धा त हो कि होइन?
किन कालो आयो त हौ? हो रहेछ क्या हौ।
यसको चिम है, चिम है।
हो त्यसको चिम हो। अब त्यही स्केलको चिम चाहिँ तैँले गेड्नु पर्यो। को छ त यो त? यहाँनिर चाहिँ डबल आएछ क्या यसको।
हो त्यस्तो चाहिँ अप्ठ्यारो।
डबल आएपछि चाहिँ
भाटाछीलाई खतरा फुलबारीलाई।
कस्तो लाग्ने चाहिँ त्यो अर्को साग पकाइदियो भने यहाँले मन पराउँदैन।
चाइनिज साग त सिद्धियो होला।
उयो 150को ल्याउनु कि त्यति नै
अँ पुग्छ, 150कोले पुग्छ दुईजनालाई।
150को।
दिन पनि कस्तो राम्रो भयो आज त।
आज त खुल्यो नि।
अब त खुलो छौ।
तँ किन गएनस् रहेछ त वायरिङमा?
आज अन्त यहाँ तपाईँको हिजोको देखिहाल्यो नि मेरो पनि। अरे उयो अल्छी लाग्न थाल्यो भन्न थाल्यो कि बुढो मान्छेले पनि हिजो।
अनि आज
तुम्बालामा हिजो खतरा भएको थियो अरे।
तुम्बा साह्रो भइरहेको छ, अघि भेटेको थिएँ।
ए कहाँ भेट्नुभयो?
के के लाग्यो कि के भयो हौ भन्दै।
लिएर आउँछु ल।
ल प्लास्टिक यहाँ छ है, लैजाऊ नि त्यहाँ हेरेर। यसो गरेर चाहिँ
हिजोको पनि छ नि
हिजो कति थियो?
150, 150कै लिएको होइन तिमीले?
हिजोको लेख्यो होला।
अस्तिको दिनको हौ।
ल्याउँदैन, म भरे आमालाई भन्छु ल।
भन्नु ल, एकदम फोन पे हुन्छ दाजु भनिदिरहेको।
बम्फर कहाँ छ? बम्फर सजिलो बन्छ, सजिलो के हुन्थ्यो, छोडिँदैन
सबै चोडिएर जाला है भाइ। यता मुखपट्टि चाहिँ वारपारी हान्नु हुँदैन हौ,
होइन, त्यो त के हुँदैन, भन्दै छोडिँदैन।
तर अर्कोतिरको थामिहाल्छ नि है।
अर्कोतिर जानुपर्छ है।
अहिले फुटाएको अझै आउँछ नि, एउटा छ नि। तैँले दुईवटा फुटाएकोले गर्दा यहाँ झन्डै आधी त फुटाएछन्
आधी भएको छैन,
होइन? त्यो ल्याएर उपर काटेको छ नि, त्यो दुईवटा फुटाउँदा आधी हुन्छ, किनभने त्यसको पनि पुरा होइन नि त।
यतिले चाहिँ आधी हुन्छ। एक आँखा छोडेर चाहिँ
ल चिम पनि रेडी भयो, यहाँबाट काँटी ठोकाइ हुँदैछ। अब म चाहिँ पहिला यहाँ फुल हटाइदिन्छु, यो फुल हटाइदिन्छु। खम्बा पनि नापेको होला है भाइ। पहिला छवटा खम्बा रेडी गर्दा अनि उब्रेको सबै चिम हो। यो चाहिँ मलाई मासु ल्याइदिएको अरे भाइले, अलिकति एक पिस, अरूलाई ब्रोइलरको मासु किन्नु पठाएको, मलाई चाहिँ एक पावा आएछ। खाजा नखाउँ भनेको त फेरि खानु मन लाग्यो भने हात काट्छ बिस्तारै, आस्ते आस्ते आस्ते।
कस्तो भुत्ते भएछ हौ।
हुन्छ, धेरै ल्याएछ भने त्यति मात्रै ल्याएको हुने नि।
के हो यो चाहिँ?
घुँडा ब्रोइलरको चाहिँ काटेर ल्याएको छ,
पकाइसकेँ, पाक्दैछ।
यो बाँकी अब
मैले चामल धेर झिकेँ क्या, बिहानको पनि भात डल्लै रहेछ।
मासु।
पानी उम्ले जस्तो छ कि होइन?
खै उम्लेको छैन त।
ए यतिर त काफी भइजान्छ,
सरलाई जति
काफी हो का। ए काट्छ
राम्रै
यत्रो त के खाइसक्थ्यो,
खाइसक्नुहुन्छ, कोसिस गर्नु।
म त सक्दिनँ नि त्यत्रो त। अनि यो चाहिँ दुईजनालाई ब्रोइलरको मासु र मुलाको चना पनि हालेछ नि। काठ पसेको थिएन मुला?
उनीहरूकै थियो नि, खानुभयो।
ल ठिक छ, त्यसो भए दामी हुनेछ। स्पेसल मासु पाक्दैछ यहाँ, ब्रोइलरको मासु। मेरो लागि चाहिँ तर कुनाबाट हेरिरहेको छ मलाई।
अन्त त्यो पनि पकाइदिइहाल्छु।
यो चाहिँ मेरो ल सुँगुर हालौँ,
किन पकाइदिनु?
कराइ रहेछ त।
पकाइदिनु पर्यो। फरेकै थिएन रहेछ, कताले हतार लाउनु भयो।
कति हुनु
तर मासु त बनाउँदैन नि, थाहा छ तपाईँलाई यो कुरा? नहालेको तेलमा मासु चाहिँ बनाउँदैन। अलिकति खानु पारिदिन्छु,
हुन्छ धेरै
दबाई सबै अर्ग्यानिक
अर्ग्यानिक नि यसलाई के भन्छ, रोग एन्टिबायोटिकै जस्तो हो।
एन्टिबायोटिक। काट्दै तेल कम्ती अरे।
ल थोक्दा भयो,
मदन सरको पाक्यो, अब मेरो चाहिँ थुक्पा बगाउनु छ।
त्यो झन् दामी भएछ। आम्मामा कत्रो पिस हौ।
र त भाइले हतारले होला, सानो सानो काटेर ल्याउनु रहेछ।
मुला मासु मिलाएर हाल है। एकजनालाई मुलै मात्रै अर्कोलाई मासु मात्रै पर्ला नि।
टमाटर त हालिदिन्छु हो।
यो बाँचेर पुग्नु पो सक्छ।
बुइ खाली खुट्टा नहिन, यहाँ काँटीहरू ठाडो परेको हुन्छ कि। यसको त मेसेज आयो नि।
अरे के निस्क्यो?
हो के
बडाइको छोरा बडाइको नाति भएर यहाँ फुलबारी बनाउनु हुँदैछ।
कस्तो एकुरेट काटेको मैले।
एकुरेट हुँदैछ अरे काटाइहरू, फित्ता बिनाको कटाइ। घरि गरम ज्याकेट खोल्यो, जाडो हुन्छ ज्याकेट लगायो।
बिहा घर जस्तो देख्न थालेँ त।
र त मलाई त्यस्तै लाग्दैछ।
आया म त उतै खाउँ कि हौ झुक्ला, त्यही खान्छु ल म। मलाई त्यही पहेँलो भातै मनपर्छ नि त यही। आइज है भाइ।
भन्दैन होला नि, काँटी त होइन
तपाईँ यो खाने?
अँ म त अर्कै खाना खान्छु। पनि दुईजनालाई देऊ न पहिला।
यो खाम्बालाई
तिनवटा बोसो धेर भयो, चारवटा भयो त्यहाँ।
भाइले मुला बेसी खान्छ।
अब यता एउटा, यहाँ पनि चारवटा भयो।
सक्नु मेलो त सक्नै थियो नि, भोलिलाई पनि राख्यो जस्तो छ सक्नु।
ए त्यो पनि हुनसक्छ नि।
अँ
राखिन्।
रस मात्रै
बर्थडे
भयो भयो भयो, रस मात्रै भयो भयो भयो।
होइन, यस्तो बर्थडे हुन्छ आजको दिन त।
सबै त पहेँलो रहेछ अहिले त, पहेँलोको त दाम बढेर कहाँ पुग्यो।
पहेँलो अन्त सुनको नि यो। त्यही त। यहाँ खोर्सानी खोइ
दाल त अधेरो भयो भने मात्रै नि।
खोर्सानी टोक्ने।
खुर्सानी
बिजोगले वाइरिङ गरेर भने सर नङ्गल त्यहाँ त।
भोलि जाने अब त
अहिले म जान्न होला कि भोलि। यस्तो सिलिङ चाहिँ यस्तो होइन, माथि फाइबरको सिलिङ, पेपर गत्ता जतिकै त हो त्यो।
कसरी थामिनु अनि?
भाइ त्यो पनि चार सुरको बट्टममा मात्रै हिँड्नु पर्ने, बिचमा बट्टम खेलाएको रहेछ, तर त्यो बट्टमलाई चाहिँ पाइन चिरेर के त अङ्कल, त्यो पनि यत्रो यत्रो मात्रै पाइन चिरेर, त्यो पाइनले मात्रै अड्काएको छ बट्टम, त्यो टेक्नु पनि नमिल्ने।
रविना सरले गर्नु नि त्यस्तोमा।
आम्मामा परै पर नि झन्डै खुट्टा छिरिगयो एकचोटि चाहिँ, क्र्याक्कै भएको थियो, अलिकति त धुलो परेको देख्दैन त, झन् मुनि देखेन त त्यो छैन नि खुट्टा यत्रो बटम, तिन तिने बटममा खुट्टा कति अडाउनु
त मिठो हुँदैन अनि सराउनु लगाइदिउँ न अलिकति,
भयो। अहिले त पाउनु साह्रो यस्तो
कस्तो मिठो हुन्छ यो।
ल हुन्छ, भइहाल्यो।
तिन चार साग भयो यो खाएको।
हुन्छ हुन्छ,
होटलतिर यस्तो दिँदो सस्तोमा
अचौल के पो भन्छ यसलाई, गोल्डन राइस भन्दो रहेछ नि त, गोल्डन राइस।
गोल्डन।
ल लगाइदेऊ त्यो पनि, तिमी पनि खाऊ।
युगलले त अन्त उयो खाएकै छैन त।
छैन।
र त यसले मासु
फारो गर्दै खाएको नि।
हुन्छ हुन्छ
नखाने रहेछ, मुला मात्रै लगाइदिनु पर्थ्यो नि यसलाई।
युगलले ल बराबर बाँडिदिएको नि, तिमीलाई त हड्डी मनपर्छ।
भयो भयो मलाई।
हुन्छ हुन्छ, भयो।
फाइनल हो नि त हौ।
फाइनल।
पाइने
बिस्तारै काम गरौँ है।
खान्छु
खुम्टुको मासु देखेर मात्र, मासु देखेपछि त कहाँ हो
मन मानेन।
मनै मानेन।
फेरि
ए हो,
हाम्रो छैन गर्नुपर्छ एक दुई बजी एकदम
तिमीहरूकोमा छैन?
मसिनो छ हौ त्यो उता कलपटमा
एउटामा छ नि गोली मासु। प्लास्टिक फिटिङ सुरु भयो है अब। त्यस पछाडि चाहिँ काम समाप्त भएको घोषणा हुन्छ। अनि उता पनि यस्तै बनाउने हो। अब यहाँ फुल ढकमक्क फुलेपछि मात्रै राम्रो देखिने हो। अहिले त के बनाएको बनाएको जस्तो भइरहेछ। भन्थ्यो, हेर त खुम्चेन, हेर हेर युगलले तन्काएको हो कि?
अब भयो। बनाएँ म
हुँदैछ है, हुँदैछ है, ठोक्नु साह्रो पऱ्यो।
एकैछिन अलिक माथि सुल्केको जस्तो लाग्दैन भाटा, एकैछिन यहाँ हो नि त भाटा,
होइन होइन, भाटा अलिकति माथि लानुपर्छ।
हो
एकछिन ल,
ए एकछिन प्लास्टिक
प्लास्टिक अलिकति तिमीपट्टि शरणपट्टि अलिक तान्नुपर्छ।
एकैछिन प्लास्टिक
भाइले माथि हो त्यहाँबाट तान त अलिक।
वहीँबाट तान त
आ बढी भयो, अब मुनिबाट शरणले तान्नुपर्छ। त्यता त ठिकै छ भाइ, नतान, त्यता ठिकै छ।
भयो।
माथि कोनपट्टि तान त अलिक, हो त्यो कोनपट्टि बाहिरपट्टि हो, अहिले ठिक भयो।
यसलाई
त्यो भाटा सर्दा खुम्चिँदो रहेछ।
भाटा चाहिँ तैँले ट्याप्पै पक्रिँदैन।
होइन
भयो भयो भयो। ए हत्तो हैरान बनायो। अहिले आज 5:30सम्म साथीहरू लागिदिएर चाहिँ यहाँ पर पनि एउटा सानो लाची थियो क्या, त्यहाँनिर छड्के पानीले बर्खामा साह्रै सताउने, अनि त्यो भएर त्यो पनि यहाँ माथि बनाइयो। यहाँबाट हेर्दा त होचो अग्लो जस्तो देख्दो रहेछ, तर त्यो एकुरेट लेभलमा छ, सिधा छ। तर उयोबाट हेर्दा चाहिँ होचो र अग्लो देखिँदो रहेछ क्या।
यसरी हेर्दा सिधा छ यो। अब आजको यो सम्पूर्ण भिडियोहरूबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। गाउँको जनजीवन होइन यस्तै यस्तै हो, हामी अब काम गर्नै पर्छ। खेतालापात साथीभाइ सरसहयोग सबै चाहिन्छ नि त, त्यो भएर यस्तै यस्तै कामहरू हामी गरिरहन्छौँ। दिपाले सिँढीहरू हुलाउँदैछ, अझै पनि अब बाख्रा हुलाउनु छ, घाँसहरू लाउनु छ होइन, कति छ क्या अझै पनि काम चाहिँ। बिस्तारै भोलितिर बिस्तारै गर्ने हो सरसफाइ। अब अझै यसलाई फिनिसिङ दिनु कति बाँकी छ, यो एग्रोनेटहरू हाल्नु छ यसमा होइन। हेर्दाखेरि अब सादा जस्तो देखिँदैछ, यसको लागि थुप्रो कामहरू छ, अझै त्यहाँ माथि पनि धेरै काम छ। त्यो अब बिस्तारै गर्ने हो क्या, गलेर हत्तु भयो, स्कुल पनि भ्याउनुपर्छ, यति गाह्रो भयो क्या आज चाहिँ। छुट्टीको दिन पारेर यो कामहरू गरियो। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ, गलिएको छ क्या, धेरै पनि बोलिनँ म। तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट चाहिँ शुभ आशीर्वाद प्रदान गर्न चाहन्छौँ। अनि सब परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते। अनि आगामी दिनहरू तपाईँहरूको फलोस् फुलोस्, खुसी साथ रहनु होला, दुखी कहिले पनि नहुनु होला भन्न चाहन्छु। अनि नेक्स्ट भ्लगमा यस्तै यस्तै भिडियोहरू कन्टेन्टहरू लिएर आउने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई भने मैले हात हल्लाएँ। हस् त नमस्ते, बाई बाई।